नमस्ते, स्वागत छ सम्पूर्णलाई आजको न्यू एपिसोड न्यू ब्लगमा। र आजको चाहिँ हाम्रो यात्रा काठमाडौँबाट केही रिफ्रेसमेन्ट अथवा केही थोरै काम पनि थियो र केही रिफ्रेसमेन्ट गरेर हामी चाहिँ भोटेचौरभन्दा सिन्धुपाल्चोक काठमाडौँ फेदी भन्ने ठाउँसम्म आएका छौँ। र आज चाहिँ एकदमै रमाइलो र एकदमै मौसमले साथ दिएको वातावरणबाट असोजको दिनमा एकदमै मौसम पाएका छौँ। र आजको यात्रा चाहिँ एकदमै रमाइलो र एकदमै राम्रो भएको छ। तपाईँहरूले हेरेर साथ दिनुहोला र लाइक गरिदिनु होला, सेयर गरिदिनु होला मन पऱ्यो भने, र सब्सक्राइब पनि गरिदिनु होला सकेसम्म तपाईँहरूलाई मन पऱ्यो भने। र आज चाहिँ हामी एकदमै राम्रो ठाउँमा जाँदैछौँ, हेर्दै गर्नुहोला र भिडियोबाट हेर्दै इन्जोय गर्नुहोला।
क्या दामी त अहिलेको एयरपोर्ट।
हाम्रो एयरपोर्ट
दामी त रहेछ नि त यहाँ। पहिलो एकल नमे एकल होङ रहेछ।
तु धम दिखे तु
हो र त्यो होला खोला लगाउ रहेछ। बाइक दुख्छ त्यसो। अफ रोडिङ यहाँ। दोक्का दोक्का
ठाउँ दामी रहेछ
ठाउँ दामी दामी रहेछ है। हाम्रो हरि भ्लग। ए त्यो हो बे लु ठाउँ ऊ नि दामी रहेछ, तर एकदमै ऊ भित्तैमा ठिकै, एकको भित्तैमा ठिकै म्याको खोल्दै भयो नि एकै घुम्नु भ्यार क्या। फुटबल मैदान गएमा त्यहाँनिर फुटबल मैदान हो नि त्यहाँनिर। यात्राको अनुभव सेयर गरौँ है, कस्तो भयो
एकदम म चाहिँ आजको गाइड है, अब सही ठाउँमा ल्याएँ मैले चाहिँ यस्तो।
काठमाडौँको ह्याङआउट
अब ठ्याक्कै साथीहरूलाई म पहिला यो कसै क्या
काठमाडौँ भ्याली पनि देखिने रहेछ। यो चाहिँ माङ गाउँपालिका के गाउँपालिका हो यो त?
म चाहिँ असिस्टेन्ट है आजको,
ए नगरपालिका होला है।
म आजको असिस्टेन्ट है।
ल हाम्रो विनोद सरलाई welcome छ हाम्रो भिडियोमा।
म असिस्टेन्ट खलासी आजको।
राम्रै तरिकाले ल्यायो दियो है।
उहाँले चाहिँ सबै अब ऊहरू चाहिँ देवताहरू प्रार्थना पूजा गरेर आउनु भएको छ आज काम पर्नेवाला।
श्रीमती पार्वती
ए यो बाजी बधाई छ तपाईँलाई साँच्ची, मोटाउनु भएछ, मोटाउनु भएछ।
श्रीमती पार्वती जिउँदा
जाउँ है।
मैले मोटाइसकेको थिएँ आज क्या होइन त। ठिक छ, अनुभव सेयर गरौँ। काठमाडौँको ह्याङ आउट पनि
यहाँ आँसु आइसक्यो होइन, हावाले म चस्मा हो के आउँछ।
चस्मा ल्याउनुपर्छ नि त, चस्मा ल्याउनुपर्छ। ढक्ते
अनि फोङलाई चाहिँ कस्तो भयो त अनि यहाँ चाहिँ आउँदाखेरिको?
एकदम ठिक छ यो लोकेसन।
हो
आजको मौसम पनि आहा भइरहेछ। हामी चाहिँ यो जग्गा हेर्न अनि काठमाडौँको ह्याङ आउट गर्न धेरै समयपछि काठमाडौँ भ्यालीभन्दा अलिकति बाहिर आइया छ।
अनि अरू
एकदम रमाइलो अनुभव अनि ठाउँ पनि राम्रो रहेछ। बारी जग्गा पैसा छ भने जग्गामा लगानी गर्नुहोस् भन्न चाहन्छु।
त्यही त, तपाईँको प्रतिभा धेरै राम्रो छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
त्यति हो ल। पैसा नहुने मान्छे पऱ्यो, त्यही भएर लगानी हुँदैन।
ए होइन
मेरो चाहिँ हेर्न आइयो अब सबैजना।
ल ल
अब हाम्रो भतिजले चाहिँ लगानी गर्नेवाला छ पक्कै पनि।
ठिक छ। ए म त फोङलाई अलिक लोन दिनुपर्ने हुन्छ होइन।
ल
अनि
आजको खै यो के हो ठाउँ पनि, ठाउँ चाहिँ तर राम्रो या।
साखु साखु भन्ज्याङ राम्रै
पैसा छैन र मात्रै नभए म यो सबै किन्थेँ। पैसा छैन भन्दा रुपियाँ छैन, पैसा त अब हाम्रो टिम चाहिँ एउटा टिमले बैना गरेर जग्गा बैना गरिसक्नु भएको अवस्था। यस्तै छ यात्राहरू है। प्रचण्ड डाँडातिर चढ्दैछौँ हामी चाहिँ। लालुपाते रिसोर्ट
हैया
माथि चाहिँ प्रचण्ड डाँडा भन्दो रहेछ।
कहिले त एक धर्सम चाहिँ खुवाउनु नि।
1, 2, 3, go! Right, right, right. हिलो बाटो दिलेको देवास भन्दा, दिलेको देवास भन्दा। ए तुम कुन आइदियो लु लु रेस्क्यु भयो। यो है माया बेला यो बाटो खत्तम भयो, खत्तम भयो। राम राम यार ल्याम्ने लु राइडर मान्छेहरू। ए
हो ठ्याक्कै
सिन्धुपाल्चोकपट्टि हामी आएको रहेछौँ।
अर्को ल्याम पाउँथ्यो कि
त्यहाँ
सिन्धुपाल्चोक काठमाडौँ यता पूर्व पश्चिमतिर जानुपर्ने रहेछ हामी।
हाम्रो शास्त्रले त्यो भनिरहेको छ।
यो कम्तीमा त्यो दामी रहेछ।
यो को माङ बन्यो त रहेछ।
ए मैंने यक्कंगन म्या त ठ्याक्कै इक त फेम क्या इक म्या जर्सिङ पौवा युकै कमे त्यहाँ कमेको त्यहाँ चाहिँ जर्सिङ पौवा न त्यहाँ खाबी त्यहाँ तिको ल्याम भयो इक थिएन फाइती कि म मन यक्क इक त्यहाँ सियै तिकिन इक फेर त्यहाँ पित्तिन त्यहाँ मुकी क्या इक त्यहाँ मुकी क्या त्यो।
हामी चाहिँ यसरी हराएको। नगरको डाँडा चाहिँ यहाँ नगरको भन्दा हामी चाहिँ अलिकति यताबाट चाहिँ हामी राइट जान्छौँ। बल्ल अहिलेको बाटो हो। सिन्धुपाल्चोक काठमाडौँ डाँडा चाहिँ ठ्याक्कै यो बनाएर जानुपर्छ। काठमाडौँभन्दा भक्तपुर होला। त्यो भोलि छ भाइ, भोलि छ। नगरको उयो रहेछ। अब हामी चाहिँ काठमाडौँतिर फर्किँदैछौँ। ठ्याक्कै अघिको ठाउँमा हामी चाहिँ अघि हामी यहाँबाट ए घुम्न। अब चाहिँ हामी अर्को साथीहरूसँग भेट भयो। पाँचवटा बाइक भयो, पाँचवटा बाइक भयो। हेलमेट लाउनुपर्छ, असुरक्षित हिँड्नु हुँदैन। म एकल welcome छ है। ल हुन्छ हुन्छ हुन्छ, ल सँगै जाउँ। यहाँ चाहिँ फेरि अब लगानी। हामी चाहिँ पुरानो नेवार बस्तीबाट छिर्दैछौँ। यस्तो वर्षा।
काठमाडौँ आइपुग्यो लगभग 20 मिनटको यात्रापछि। अब पानी पनि पर्न लाग्यो। आजको यात्रा एकदम रमाइलो, रिफ्रेसमेन्ट, सबै रिइनर्जी भइयो, रिइनर्जेटिक। धेरै समयको अन्तरालपछि लामो यात्रा। माथि चाहिँ मूलपानी क्रिकेट रङ्गशाला, नयाँ मूलपानी क्रिकेट मैदान चाहिँ हो बन्दैछ। यस्तो छ क्रिकेट रङ्गशाला नयाँ। बागमतीको किनारै किनारको यात्रा। अब चाहिँ माथितिर तारेभिर देखिँदैछ, माथि शिवपुरी तारेभिर। ओहो हो हो हो। ल अब चाहिँ हामी गोकर्णेश्वर गोकर्ण आइपुग्यौँ र अब चाहिँ हामी सुई सुई गएर रैथाने सेकुवामा अलिकति काम छ, त्यही चिसो खाने त्यो गरियो। साह्रो उकालो लाग्यो, भाइरल रोड हुँदै अब गइन्छ। पानी पनि पर्न लाग्यो। अब त्यति लग नि रैथाने भयो नि लग म रैथाने मे क्याम मे को माइ साधारण सभा हलि छैन बेङ तो देपेङ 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 दो दो दो। यहाँ चाहिँ जग्रो म मैं तो यहाँ देपेङ ये बोले जुकी ममा बोले जुकी ममा असा कृष्ण भगवान ममा दो न भाइ प्लान चेन्ज अफरोडिङ, अब अफरोडिङ भयो शनिबार मालिकले अफरोडिङ हो गेम खेलियो, मिटिङ बसियो, त्यसपछि घुमियो। भदौको पहिलो दोस्रो स्याटरडे चाहिँ राम्रो भयो, तर अब त बिस्तारो राम्रै हुन्छ, अब पानी पर्दैन। धान दसैँ पनि आउन लाग्यो, धान पनि फल्न लाग्यो।
यो चाहिँ हाम्रो विनोद सरको बाटो हो।
कस्तो बाटो? लु हामीलाई भारी मात्रामा बधाई छ, हाम्रो यात्रा सफल भयो। आजको यात्रा यति हुनेछ। आज हामी अब चाहिँ यहाँ राख्नु न मे दुई दुई सुभाष म्यार्ती गएको थियौँ त्यहाँको त्यही बाघ हारी। यात्रा कस्तो भयो भनिदिउँ।
एकदम बाबा मजा।
ठिक छ है।
कहाँ?
लु लु मुखौँ होला। ल है, अब चाहिँ सकियो हाम्रो यात्रा। यति आज भिडियो आउनेछ। Good Saturday. Daksu निनी सन्चो क्या।